यो मामाको चप्ली हो, म लगेको ल। Hello everyone, welcome to my vlog. अनि आजको भ्लगमा चाहिँ है गार्डनिङ गर्नुपर्छ हामी है, हामी मिलेर है। सो let's go है। फर्स्ट अफ अल है, यो दुधुलीको बोट हो, यसलाई चाहिँ म बोन्साई बनाउँछ। बोन्साई बेसिकली भनेको चाहिँ के हो भन्दाखेरि अब ठुल्ठुलो रुखहरू हुन्छ है, त्यसलाई चाहिँ एउटा पटमा रोपेर त्यसलाई चाहिँ सानो ठुलो रुखको सानो भर्जन भनेको जस्तै हो बोन्साई चाहिँ। जस्ट सेप दिएर हुन्छ कि बेन्ड गरेर हुन्छ कि त्यसलाई चाहिँ यसरी है बोन्साई सानो बनाउने यसलाई चाहिँ। मेन मैले यो काटेँ है, बोन्साईको मेन ट्रिक्स चाहिँ के हुन्छ भन्दाखेरि जति यो है यहाँ एउटा बड छ, यो बड यहाँदेखि पलाउँछ है, अनि जति पलाउँछ त्यति काटेर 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 सेप दिनुपर्ने हुन्छ है। सो यस्तो छ रिजल्ट है। अब यसलाई हामीले फ्रेस माटोमा गाड्ने, अनि यहाँनिर हल्का हामीले यो ब्याक्टेरियाले अलिकति एट्याक नगरोस् भनेर हल्का हामीले यहाँ दबाई हाल्छ हो। सो हाम्रो फाइनल्ली आउटपुट चाहिँ यस्तो भयो है। अब जति यहाँदेखि हाँगा आउँछ त्यसलाई कटिङ गर्दै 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 है लाने। सो आज चाहिँ हामी यहाँ फुल गोडेको सुजन भाइ र म। यो बटन रोजहरू राम्रो फुलिरहेको छ। हामीले चाहिँ फुल चाहिँ गोडिसक्यो है। अब चाहिँ के गर्नु छ भन्दाखेरि यो फुलहरू है सार्नु छ, नयाँ फुलहरू सार्नु छ, प्रोपोगेसन गर्नु छ फुलहरूलाई है। प्रोपोगेसन माने प्लान्ट्सलाई मल्टिप्लाई गर्नु है, एउटा प्लान्टदेखि थुप्रो प्लान्टहरू मल्टिप्लाई गर्नु। सो प्रोपोगेसन गर्ने धेरै टेक्निक हुन्छ, जस्तै बडिङ भयो, ग्राफ्टिङ भयो, कटिङ भयो है, लेयरिङ भयो। मेरो है यहाँनिर यो प्लान्टहरू कटिङ गर्नुपर्ने छ। सो हामीले त्यहाँनिर डिफ्रेन्ट टाइप्स अफ कटिङ हुन्छ, जस्तै हामीले स्टेम कटिङ गर्नु सक्छ है एउटा, अर्को लिफ कटिङ, एउटा रुट कटिङ गर्नु सक्छ है। त्यहाँ मेरो एलोभेरा छ है, त्यसलाई कटिङ गर्नुपर्ने छ। सो है यो यसको स्टेम कटिङ गरेर यसलाई सार्नुपर्ने छ। यहाँ घिनै लाग्दो पनि देखिरहेको छ। यो एलोभेराको है मैले कटिङ गरेँ। अब यसलाई सिधै गएर गाड्दा भइहाल्छ एलोभेरा है। सो यो प्रोसेसलाई भन्छ हामी स्टेम कटिङ प्रोपोगेसन है। सो यहाँ चाहिँ हाम्रो होममेड गमला छ, तेलको जर्किन काटेर बनाएको। यहाँनिर मेरो स्नेक प्लान्ट मरेछ है। अस्ति मैले कटिङ गरेर यहाँ गाडेको थिएँ, यो मरेछ है। अब फेरि नयाँ लिफ कटिङ प्रोपोगेसन गर्नुपर्ने हुन्छ यसको। सो यसको चाहिँ पातैबाट सर्छ यो स्नेक प्लान्टको चाहिँ। सो हामीले है 100% अब कटिङहरू सर्छ भन्ने हुँदैन, यसरी मर्नु पनि सक्छ। सो आज म अर्कै पाराले लिफ कटिङ गरेर यहाँ अलिक बादमा रोप्नेछु है। यहाँनिर मेरो मदर प्लान्ट छ है, यो पनि त्यति साह्रो हेल्दी त छैन, अलरेडी यहाँ पनि छ। सो यसलाई के गर्छु भन्दाखेरि यसलाई सिम्पल म कटिङ गर्छु है।
अस्ति चाहिँ मैले है यसरी कटिङ गरेर डाइरेक्ट गाडिदिएको थिएँ। त्यसो गर्दाखेरि यस्तो पात सुकिगयो। अब म के गर्छु भन्दाखेरि यो कटिङलाई चाहिँ टक्कै लगेर पानीमा भिजाउँछु है। अनि जब यहाँ फेददेखि जरा हान्नु थाल्छ है, मेच्योर हुन्छ अलिकति, त्यहाँदेखि टक्कै म मेरो गमलामा लिएर सारिदिन्छु। यसलाई चाहिँ बेसिकल्ली यो टेक्निकलाई चाहिँ लिफ कटिङ प्रोपोगेसन भन्छ है। प्रोपोगेसन भनेको मल्टिप्लाई गर्नु है, यसरी। सो यो जब जरा आउँछ तब सार्ने है। बेसिकल्ली यो कटिङ गरिसकेपछि चाहिँ हामीले चाहिँ हल्लाउनु चाहिँ हुँदैन, यो यहाँ होस्। अब यहाँनिर मेरोमा अर्किड छ, यसलाई बल्बहरू निकालेर डिभिजन गर्नु छ। सो मैले अस्तिको मेरो भ्लगमा है, भ्लग 6मा मिसइन्फर्मेसन दिएको थिएँ। यो यसको बल्ब चाहिँ सेपरेट गर्ने टेक्निकलाई बडिङ होइन, यसलाई चाहिँ डिभिजन प्रोपोगेसन भन्छ है। डिभिजन गरेर छुट्याउनु पर्ने हुन्छ यो बल्बहरूलाई। अर्किडहरू डिभिजन गरिसकेँ है। यसलाई यो अर्किडको बल्बहरू डिभाइड गर्ने टेक्निकलाई डिभिजन प्रोपोगेसन भन्छ है। डिभिजन गरेर फैलाउनु पर्ने हुन्छ अर्किड। सो हामी चाहिँ गार्डनिङ गर्दै थियो, गार्डनिङ गर्दा गर्दै जङ्गली मल सकियो है। अब हामी फेरि जङ्गली मल लिनु जाँदैछ सुजन भाइ र म। सो सुजन र म चाहिँ मल लिनु गएको, जङ्गली मल है। सो यहाँनिर मैले मलबेरीको रुख छ है। अनि मलबेरी रुख नेपालीबाट भन्नुपर्दाखेरि किम्बु है। अनि यसलाई चाहिँ के गर्नु छ भन्दाखेरि यसलाई प्रोपोगेट गर्नु छ, यसको अझै बिरुवा चाहिएको छ मलाई। सो कसरी निकाल्ने भन्दाखेरि we can use techniques है, प्रोपोगेसन टेक्निक्स, जस्तै लेयरिङ युज गर्नु सक्छ यसलाई है। सिम्पल लेयरिङ गर्नु भन्नुपर्दाखेरि यो ब्यान्ड गर्नुपर्ने हुन्छ, यो ब्यान्ड हुँदैन है, किनभने भुइँ तल छ। यसलाई सिम्पल लेयरिङ गर्दाखेरि यसलाई ब्यान्ड गरेर चाहिँ यसको certain part of this branches चाहिँ हामीले भुइँमा टच गर्नुपर्ने हुन्थ्यो है। त्यहाँदेखि चाहिँ सर्टेन रुट्सहरू आउँथ्यो, रुट्स आएको बेला यहाँनिर आएर चाहिँ आफ्टर that यहाँ कट्स लाएर हामीले सार्नु सक्थ्यो। सो हामीले के गर्नु सक्छ भन्दाखेरि यहाँनिर हामीले इयर लेयरिङ गर्नु सक्छ है। यहीँनिर इयर लेयरिङ भन्नुको मतलब यहाँनिर है, यहाँनिर सानो कट्स लायो, जुन चाहिँ स्किनहरू फ्याँक्यो, स्किन फ्याँक्दाखेरि चान्सेस हाई हुन्छ है, रुट हान्ने चान्सेस हाई हुन्छ। यहाँ स्किन यसको है, स्किन फ्याँकेर त्यहाँदेखि यसमा मल बेरेर है, जङ्गली मल मिक्सचर विथ गाईको मल यहाँ बेरेर है, झ्याउले ट्याक्कै बाँधेर, प्लास्टिकले बाँधेर छोड्नुपर्ने है। त्यही 2-3 महिनामा हाम्रो एकदम रेडी हुन्छ यो सार्नुको लागि। सो यो मलबेरीको रुखमा हामीले इयर लेयरिङ गऱ्यो है, यसलाई इयर लेयरिङ प्रोपोगेसन टेक्निक्स भन्छ है। सो तपाईँहरूले पनि यसरी ट्राई गर्नु सक्नुहुन्छ है। अब 3-4 महिनामा टक्कै हेर्नुपर्छ है, अनि यो टक्कै जरा हानिरहेको हुन्छ। सो जरा हानेको बेलामा we can make cuts here, अनि अरू ठाउँ सार्दा भयो है यो। अनि हामी चाहिँ जाँदैछ सुजन भाइ र म, पानी आकाश पनि गाडाङ गुडुङ गर्दैछ। सो गार्डनिङको भिडियो बनाउँदा बनाउँदै है, भ्लग बनाउँदा बनाउँदै यो त एउटा ट्युटोरियल भिडियो जस्तै भइगयो है। सो नेक्स्ट भ्लगमा चाहिँ हामी मोर गार्डनिङको भिडियोजहरू बनाउँछ है। अनि त्यहाँदेखि चाहिँ सो हामी मल लिन जाने गरेको, सुजन भाइ र म। So bye bye, keep loving, keep supporting है।